तपाईँहरूलाई त आरोप चाहिँ के छ भने बालेनलाई देखाएर रास्वपा सबभन्दा ठुलो दल बन्नेछ, अर्थात् सरकार बनाउनेछ।
हजुर।
बालेन चुनाव हारे पछाडि त त्यो जुन सहमति छ नि लिफाफा, त्यसलाई त पालना गर्न परेन उहाँ नै हारे पछाडि।
हजुर। हजुर।
यतापट्टि शक्तिको प्रयोग गरेर सङ्गठित अपराध र तपाईँ चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने जसले अब रवि लामिछानेलाई मन्त्री प्रधानमन्त्री हुन रोक्दैन। उता बालेनलाई झापा 5 मा लिएर गएर फसाएर हराइदिएपछि होइन, चिची भी पापा भी।
आजको दिनमा हामी समग्रतामा बालेन्द्र शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हो र औपचारिक रूपमा उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको उम्मेदवारको रूपमा घोषणा गरेर गइसकेपछि उहाँ नै आगामी दिनको हाम्रो संसदीय दलको नेता हो। र हामीलाई के लाग्दैन, हामीलाई के लाग्दैन भने
सर पख्नुहोस् न, सर पख्नुहोस् न। 56 सालमा तात्कालीन नेपाली कङ्ग्रेसले यति अनपपुलर थियो कङ्ग्रेस, किसुनजी जस्तो बेदागी नेतालाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर गयो, उहाँलाई पर्साबाट चुनाव जिताएर ल्याइयो, उहाँको नेतृत्वमा सरकार पनि बन्यो। तर गिरिजाप्रसाद कोइरालाको चाहिँ सुरुदेखि यसरी चाहिँ निकनिक सुरु भयो, उहाँ बालुवाटारबाट रुँदै निक्लिनु भयो। रवि लामिछाने चाहिँ दुधले नुहाएको हो र?
होइन, पहिला त के बुझ्नु पऱ्यो भने उहाँ झापा 5मै बालेन शाहले चुनाव जित्नुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। त उहाँलाई हराइन्छ, हराउन खोजिएको छ भन्ने जुन भाषा अथवा
तपाईँहरूले हराउनुहुन्छ आरोप त त्यसो हो, रास्वपाले भोट हाल्दैन।
भोट त्यो चाहिँ जुन ढङ्गको झापामा अथवा उहाँ अहिले बालेनजी जहाँ जहाँ जानुभएको छ, म अस्ति जनकपुरमै थिएँ, झापामा जुन किसिमको अस्ति मनोनयनको दिन आम मतदाता जनमानस देखिनु भएको छ, त्यसले पनि अब उहाँ चुनाव जितिसक्नुभयो जस्तो मलाई लाग्छ। त्यो ढङ्गको उहाँप्रति अपेक्षा
तपाईँ त्यसो भन्नुहुन्छ, उहाँ झापामा मान्छे धकेलेर उहाँले आक्रोश पोखेर जे जे गर्नुभयो त्यसलाई चाहिँ जसरी प्रचार गरिएको छ, गाडी मात्रै 8 करोडको, यो चाहिँ के गरे?
त्यो त प्रचार गरिएको छ, तपाईँको प्रश्नमै त्यो उत्तर लुकेको छ। त्यो जबरजस्ती विपक्षी
होइन, 8-8 करोडको गाडी त नेपालमा चढ्न पर्दैन, व्यापारीको त्यो पनि।
उहाँको साथीहरूले पक्कै पनि उहाँलाई प्रयोग गर्न दिनुभएको होला अथवा कसको
किन लिने त्यस्तो?